नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी सिंह राशिका लागि 2080 सालको माघ महिना कस्तो छ मासिक राशिफल प्रस्तुत गर्दैछौँ। तपाई सिंह राशिका साथीहरूका लागि यो महिनामा कुन कुन काममा विशेष राम्रो छ, कुन कुन काममा सावधानी अपनाउने, नफस्ने, नडुबाउने, स्वास्थ्यलाई रक्षा गर्ने यो कुराकानी रहेको छ भने सँगसँगै तपाई यो महिनामा कुन कुन गते राम्रा छन्, कुन गते नराम्रा छन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, जीवनमै विशेष असर गर्ने प्रभाव बनाउने गतेहरू कुन कुन हुन्, यो कुराकानी राख्छौँ भने समग्रतामा तपाईका लागि यो महिनामा कति प्रतिशत राम्रो रहेको छ अनि यो महिनामा तपाई चिट्ठा काट्न चाहनुहुन्छ भने कुन कुन अङ्क चिट्ठा पर्न सक्ने सम्भावना रहेका राम्रा अङ्कहरू हुन्, कुन कुन अङ्क नराम्रा अङ्क, सावधान रहनुपर्ने अङ्क हो, राम्रो अङ्कलाई जगाउनलाई के गर्नुपर्छ। सँगसँगै कुनै स्थानमा तपाई अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो। लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बारमा सेयर बजारमा लगानी गर्ने, कतिखेर लगानी गर्ने, कति अवधि राख्ने, यो सबै कुराकानी राख्छौँ भने सबै राशिका लागि हामीले सधैँको राशिफलमा हामी स्वास्थ्यको दृष्टिकोणले, सम्बन्धको दृष्टिकोणले, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, वैदेशिक रोजगारी, विशेष सावधान अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, भाग्य चम्काउनलाई के गर्नुपर्छ, यो महिनामा तपाईले कुन मन्त्र पढ्दा विशेष राम्रो हुन्छ, यो सबै कुरा राख्छौँ। सब प्रमाण हामीले ग्रहहरू कहाँ कहाँ बसेर कसरी तपाईलाई फल वा दुष्फल दिइरहेका छन्, राम्रो वा नराम्रो दिइरहेका छौँ, प्रमाण सहित राख्छौँ। यो कुरा तपाई हाम्रो पञ्चाङ्गहरू हुन्छ नि, पञ्चाङ्ग निर्णायक समितिले अनुमति दिएका पञ्चाङ्गहरूमा कुन ग्रह कहाँ हुँदाखेरि के फल हुन्छ गोचरी अवस्थामा भन्ने त्यहाँभित्र हेर्न सक्नुहुन्छ। यो हाम्रो प्रमाण हो र सँगसँगै हामीले चिना हेर्ने पद्धति पनि यही हो। कुन कुन कुरा कहाँ कहाँसँग लिङ्क हुन्छ, कुन विषय को कहाँबाट हेर्ने, कोसँग साथ लिने भन्ने कुरा पनि यसरी नै हुन्छ भने सँगसँगै मासिक राशिफलमा सूर्य ग्रहको बारेमा अधिक मात्रामा हामी कुराकानीमा जोडिन्छौँ, किनभने एक महिनासम्म सूर्य ग्रह एउटै राशिमा रहन्छन्। त्यही भएर वैशाख, जेठ एक महिना, 2 महिना, 3 महिना भनेर यसरी बताइन्छ। मकर सङ्क्रान्ति भनिन्छ माघ महिनाको प्रवेशको दिनलाई वा माघको 1 गतेलाई मकर सङ्क्रान्ति भनेको मकर राशिमा सूर्य ग्रह प्रवेश गर्ने भएका कारणले गर्दा त्यसलाई मकर सङ्क्रान्ति भनिएको। त्यस्तै तपाई सिंह राशिका लागि यो मकर भन्ने कोठामा सूर्य ग्रह जाने भएका कारणले गर्दा, यहीँ बसिरहने भएका कारणले गर्दा एक महिनासम्म रिपु नाशा सुखम, रिपुलाई शत्रुलाई नाश गरेर तपाईलाई सुख दिने भन्ने अर्थ राख्दैछन् सूर्य ग्रहले। सूर्य ग्रहका राजा हुन्, आभा हो, औरा शक्ति हो। सूर्यसँग जोडिएका यावत काम कारवाहीमा राम्रो हुन्छ। शत्रुले चलखेल गर्न नै खोजेका छन् भने पनि तिनले केही गर्न सक्दैनन्, नाश गरिदिन्छन् सूर्य ग्रहले र तपाईलाई सुख दिन्छन्। सूर्य ग्रहसँग जोडिएर नाता सम्बन्ध हेर्ने हो भने बुवासँगको सम्बन्ध राम्रो हुन्छ। एउटा कुरा, बुवासँग तपाईले साझेदारी गर्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ भने अर्को कुरा यो कोठा हुन्छ नि, यो कोठा चाहिँ मावलीको कोठा हो। नाता सम्बन्धसँग हेर्ने हो भने मावली पक्ष, मामा हैन, सानीमा, ठुलेमा, मावली पक्ष हुनुहुन्छ नि, उहाँहरूसँग सम्बन्ध राखेर सहयोग लिएर, परामर्श लिएर, आशीर्वाद लिएर काम गर्न सक्नुहुन्छ भने सूर्य ग्रहको आफ्नो किसिमको शारीरिक अवस्थालाई हेर्ने हो भने चाहिँ आभा शक्ति, औरा शक्ति मान्छेले पत्याउँछन्। शत्रुहरू छन् भने डराउँछन्, ओहो यसले त हामीलाई सक्छ होला जस्तो लाग्छ उनीहरूलाई। त्यसो भएका कारणले गर्दा सूर्य ग्रहको फलका आधारमा तपाईँले वर्षौँदेखि पर्खेर बस्नुभएको छ, शत्रुले अप्ठ्यारो बनाउँछन् होला, के गर्छन् होला जस्तो लागेको छ भने मुद्दा हाल्नुपर्नेछ हैन, अथवा केही स्वास्थ्यको परीक्षण गर्नुपर्ने छ भने पनि सूर्य ग्रह यसरी सकारात्मक भएपछि यहाँ अरू ग्रहको कमसल अवस्थाभन्दा सूर्य ग्रहको विशिष्ट अवस्थाले यहाँ काम गर्छ। यो शत्रुको चलखेल हुँदैन, स्वास्थ्य परीक्षण गर्दा हुन्छ, मावलीसँग कुनै प्रस्ताव राख्दा हुन्छ, मुद्दा मामिला जेल नेल प्रभाव यस्तो छ भने, जस्तो मुद्दा फैसला हुनेवाला छ भने फटाफट गर्नुभयो भने राम्रो हुन्छ। सूर्य ग्रहको काम पेसा अन्तर्गतमा सबै किसिमका जागिर, सरकारी जागिर होस्, प्राइभेट जागिर होस्, जागिर जति सबैमा सूर्य ग्रहले राम्रो गर्दैछन्। तपाईलाई कुनै शत्रुले चलखेल गर्दैछन्, कुरा लगाउँदैछन्, प्रमोसनमा, सरुवामा, बढुवामा यसरी बाधा गर्दैछन् भने पनि त्यो शत्रुको चलखेल यो महिनामा जान्छ, नाश भएर जान्छ, श्रीपु नाश भएर जान्छ।
यसो भएका कारणले गर्दा तपाईँले सरुवामा, बढुवामा, वैदेशिक यात्रामा, विदेश जान खोज्ने क्रममा, विदेशबाट अर्को देश जाने क्रममा तपाईँले प्रयास चाहिँ गर्नुहोला। आफूले थोरै प्रयास गर्नु राम्रो हुन्छ। चुप लाएर बसेर पनि कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ चाहिँ चुदुरबुदुर गऱ्यो भने फेरि बिग्रिने हुन्छ। त्यसो भएका कारणले गर्दा जागिरहरूको क्रममा तपाईँले थोरै केही न केही प्रयास गर्दा हुन्छ। यो कुराकानी रह्यो भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ सूर्य ग्रहको व्यापार व्यवसाय अन्तर्गतमा हेर्ने हो भने आगो बालेर गर्ने कामहरू। सूर्य भनेको आगो हो र तामा, कप्पर, क्युप्रमको व्यापार व्यवसाय, आयात निर्यात, बनावट वा म्यानुफ्याक्चरिङ केही गर्नुहुन्छ भने तपाईँ तामाका पाताहरू किनेर तामाका भाँडा, तामाका फिल्टरहरू हैन, तामाका केही चिज कलशहरू केही बनाउनुहुन्छ हैन भने पनि तपाईँले यो महिनामा लगानी गर्दा बढी मात्रामा राम्रो हुन्छ। तपाईँ यो क्षेत्रमा लगानी गरेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ, कुनै उद्योग धन्दा खोल्न खोज्दै हुनुहुन्छ हैन, आगो बालेर गर्ने कामहरू केही गर्न खोज्दै हुनुहुन्छ भने पनि यहाँनिर कुराकानी रहन्छ सूर्य ग्रह सकारात्मक भएका कारणले गर्दा। फेरि तपाईँको राशि सिंह राशि, सिंह राशिको राशि स्वामी पनि सूर्य हो। त्यसो भएका कारणले गर्दा आफ्नै राशि स्वामी सूर्य सकारात्मक रहेका बेलामा लग्नसँग जोडिएको हैन, यो अनुहारसँग, बलवत्तासँग, शरीरसँग जोडिएको, अनुहारमा केही काम गर्नुपर्नेछ, यहाँनिर केही हुन्छ नि, कोही मान्छेले कता कता ट्याटु राख्छन्, अनुहारसँग टाउकोसँग जोडिएको, यो टाउको भागमा कान परीक्षण गर्नुपर्नेछ, निधारमा केही गर्नुपर्नेछ हैन, अथवा अपरेसन सपरेसन गर्नुपर्छ, यो टाउकोमा रहेको कुनै पनि औषधि उपचारसँग जोडिएर, चेकअपसँग जोडिएर केही काम गर्नुपर्छ भने यही महिनामा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो स्वास्थ्यसँग जोडिएर पनि र अनुहारसँग जोडिएर पनि राम्रो हुन्छ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो भने सूर्यको बलवत्ताका आधारमा हेर्ने हो भने दिग्बली सूर्य भन्ने हुन्छ। दिग्बली दिउँसो चाहिँ बलवान हुन्छन् अरे भनेपछि 11 बजीदेखि 12-1 बजीसम्मको मध्याह्नको समय चाहिँ अभिजित मुहुर्त पनि पर्छ। सूर्य सकारात्मक पनि परेका छन्। सूर्य सकारात्मक रहेपछि त्यतिखेर राखेको प्रस्ताव, त्यतिखेर गरेको काम बढी मात्रामा राम्रो हुन्छ सूर्य सकारात्मक भएका कारणले गर्दा। यो सबै कुराकानी बुझ्दा राम्रो हुन्छ भने अब हामी चन्द्रमा चाहिँ 54 54 घण्टामा राशि परिवर्तन गर्छन्। त्यसो भएका कारणले गर्दा हामीले चन्द्रमालाई दैनिक राशिफलमा राखेका छौँ र मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 25 गतेसम्म धनु राशिमा रहेका छन्। मङ्गलले रोग भयम धननाश भन्दैछन्, रोगको डर, धनको नाश गर्दैछन् 25 गतेसम्म। मङ्गल ग्रहका आफ्ना किसिमका कुराहरू के हुन् भने रगतमा समस्या हुन सक्छ। एक, शरीरभित्र हेर्ने हो भने, नाताभित्र हेर्ने हो भने दाजुभाइ दिदीबहिनीमा समस्या हुन सक्छ, झगडा पर्न सक्ने, मनमुटाव हुन सक्ने अवस्था राख्दछ मङ्गल ग्रहको 25 गतेसम्म। र सँगसँगै कार्यक्षेत्रलाई हेर्ने हो भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा जुन सिधा पृथ्वी तत्त्व हुन्छ नि, जे चिज पृथ्वीमा छ नि हो त्यो चिजमा समस्या हुन सक्छ। त्यसो भएका कारणले गर्दा अरू कुरा यथावत हुन्छन्। नयाँ किसिमको जग्गा, जमिन, ढुङ्गा, माटोको काम कारवाही, व्यापार व्यवसाय संलग्नता, इँटा उद्योग, कर्सर उद्योग, बालुवामा, ढुङ्गामा केही लगानी गर्नुपर्छ, खनिज पदार्थमा लगानी गर्नुपर्छ भने यो महिनामा 25 गतेसम्म चुप्पा लागेर बस्नु जान्छ, सत्यानाश हुन्छ र रगतसँग जोडिएको रोग बढ्न सक्छ, सुगर होला, प्रेसर होला। अर्को महत्त्वपूर्ण कुरा रिस, शरीरभित्रको स्वभावलाई हेर्ने हो भने रिस जनक्क रिस उठ्न सक्छ, त्यसले तपाईँलाई बिगार गर्न सक्छ 25 गतेसम्म। दाजुभाइसँग झगडा नपरोस् भन्नका लागि पनि रिस र दाजुभाइसँग झगडा नपरोस् भनेर बेलैदेखि सावधान हुनुहोला। उनीहरूसँग केही प्रस्ताव राख्नुपर्नेछ वा अलिकति वाद विवादै गर्नुपर्नेछ भने एकदम जोगिएर, किनभने कुरा बिग्रिन सक्छ। यो कुराकानी रहेको छ भने सँगसँगै 26 गतेदेखि यही मङ्गल ग्रह चाहिँ यतापट्टि आएर यो कोठा शत्रु, चलखेल, स्वास्थ्य, मावली भन्ने कोठामा आएर सुखार्थ लाभ, सुख पनि हुन्छ अरे, लाभ पनि हुन्छ अरे भनेपछि मावलीसँगको सम्बन्ध पनि मङ्गलले पनि राम्रो भनौँ, सूर्यले पनि राम्रो भनौँ। अनि दाजुभाइसँगको सम्बन्धमा 25 गतेसम्म मङ्गलले नराम्रो भनौँ, 26 गतेदेखि त्यो पनि राम्रो भनौँ हैन। स्वास्थ्यका दृष्टिकोणले पनि सूर्यले पनि राम्रो, मङ्गलले पनि राम्रो, मङ्गलले बढी राम्रो बनायो, 26 गतेदेखि बढी राम्रो कुराकानी रहन्छ। मङ्गलको अर्को काम हो हात हतियार लगाउने, शरीरमा अपरेसन सपरेसन गर्नका लागि। भनेपछि अघि हामीले समग्रतामा सूर्यकोबाट यो महिनामा ठिक छ भन्यौँ, अब बढी ठिक, अझै बढी राम्रो चाहिँ 26 गतेदेखि बढी राम्रो रहेछ, यो कुरा बुझ्नुपर्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ मङ्गल ग्रहसँग जोडिएर चाहिँ यो कोठामा जस्तो मेष राशिको राशि स्वामी मङ्गल ग्रह हो। मेष राशि भनेको यो भाग्य भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह हो। 26 गतेदेखि भाग्य चम्किने, चिट्ठाहरू पर्ने, गुरु कृपा, भगवान कृपा, धर्म कर्ममा मन लाग्ने, मन्दिर जान मन लाग्ने, आदर्श पुरुष भनेर व्यक्तिले प्रशंसा गर्ने, ओहो कस्तो राम्रो, कस्तो राम्री, होइन, राम्रो बानी व्यवहार रहेछ। कुटुम्बेरी साइनोमा पनि अलिकति राम्रो हुन्छ नि, विवाहभन्दा पछाडि जोडिएका साइनोमा पनि राम्रो खालको त्यहाँ प्रमोसन हुने, उनीहरूले राम्रो खालको कुराकानी गर्न थाल्ने, होइन, हाम्रा चाहिँ त हाम्रै बुहारी त राम्री छन्, ठिक छन्, राम्रो छ भनेर यसरी उनीहरूले पनि एउटा राम्रो सञ्चार गर्छन्। त्यसले आफूलाई एक किसिमको आत्मबल दिन्छ, म ठिक छु, राम्रो छु, भगवान्ले मलाई कल्याण गर्नुहुन्छ भनेर उहाँहरूले कामना गर्ने बित्तिकै हुन्छ। कामनाले काम गर्छ भनेर न संसारमा आज तपाईँको शुभकामना, जन्मदिनको शुभकामना, विवाह वर्षगाँठको शुभकामना, होइन, अथवा मलाई दुःख लागेको छ, मलाई एकदम गाह्रो भएको छ, तपाईँको घरमा त्यस्तो भएछ हुन्छ नि, यो किसिमको कामनाले काम गर्छ भनेरै संसारमा यो चलाएको। त्यसै अन्तर्गतमा कामनाले तपाईँलाई विशेष काम गर्ने भयो, मङ्गलसँग जोडिएर, वायरलेस कनेक्सनसँग जोडिएर यसरी राम्रो गर्छ। तपाईँको भाग्य चम्काउनमा खुब खुब धेरै रहन्छ। कृपा भनेर यहाँनिर आएको छ नि, जस्तो दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ, होइन, अथवा माउली पक्ष विदेशमा हुनुहुन्छ, अथवा बुवा सिधै विदेशमा हुनुहुन्छ भने कृपा भन्ने कुरा छ नि। अब पहिला पहिला वास्तै नगरेका मान्छे तिनीहरूले होइन, अब म स्पोन्सर गरिदिन्छु, सबै कुरा म कागजपत्र मिलाउँछु, यहाँनिर वकिल सोकिल लगाउँछु, तिमी त्यहाँबाट पासपोर्ट सासपोर्ट बनाउने गर्ने काम गर, म सबै थोक गर्छु, पैसा छैन भने म पठाइदिन्छु भन्यो भने त सकि त गयो। कृपा, विशेष कृपा पनि आउँछ। 26 गतेदेखि बढी मात्रामा कृपा आउन सक्ने सम्भावना राख्दो रहेछ। र वृश्चिक राशिको राशि स्वामी पनि मङ्गल ग्रह हुन्। वृश्चिक राशि भनिसकेपछि यो आमासँग जोडिएको, जस्तो सवारी साधन किन्नुपर्नेछ, घर बनाउनु पर्नेछ, होइन, साटफेर गर्नुपर्नेछ सवारी साधन भने 26 गतेदेखि बढी मात्रामा राम्रो भयो। वृश्चिक राशिको यो कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह मङ्गल ग्रह हो। तपाईँ सिंह राशिका लागि मात्रै यो कुराकानी हुन्छ, किनभने अर्कोको लागि अर्कै कुराकानी हुन्छ। यहाँनिर कुराकानी रहेको छ भने अर्को मङ्गल ग्रहसँग जोडिएका यावत किसिमका व्यापार व्यवसाय जागिरमा जस्तो मङ्गल ग्रहको कुराकानी के हुन्छ भने आर्मीमा, प्रहरीमा र औषधि उपचारसँग जोडिएको यो व्यापार व्यवसाय सुरुवात गर्नुपर्छ भने, आर्मीमा प्रहरीमा प्रवेश गर्नुपर्छ भने त्यहाँ भित्रै हुनुहुन्छ तपाईँ, प्रमोसनका लागि प्रयासरत हुनुहुन्छ भने 25 गतेसम्म चुप्पा लागेर बस्नु, धेरै केही नगर्नु, नयाँ चाहिँ केही नगर्नु, नयाँ ठुलो जोखिम नमोल्नु, तपाईसँग भएको स्वास्थ्य, रुपैयाँ पैसा र मान सम्मान यो तिनवटा कुरालाई जोगाउने कोसिस गर्नु। बास जोगाउँदा जोगाउँदै ठिक हुन्छ, कहिलेकाहीँ त्यही भएको पनि चिप्लिन्छ। 25 गतेभन्दा पछाडि 26 गते लागेपछि यी सबै क्षेत्रमा राम्रा हुँदै जान्छन्। यो कुराकानी रहेको छ भने अब बुध ग्रहको पालो आयो। बुध ग्रह चाहिँ 17 गतेसम्म यो कोठामा बसेर, धनु राशिमा बसेर रोग भयम शोकश्च भन्छ, रोगको डर शोक पनि हुन सक्ने यसरी कुरा बताएका कारणले गर्दा यो कोठा हो तपाईका लागि, जस्तो सन्तान उत्पादनका लागि, नयाँ प्रकाशन गर्नका लागि, नयाँ सोच बनाउनका लागि यो कोठाले नकारात्मक बनायो। अनि सँगसँगै तालिमहरू लिनका लागि, शिक्षा गर्व राख्नका लागि नकारात्मक बनायो। अब 17 गतेसम्म छ। 17 गतेभन्दा पछि, 25 गतेभन्दा पछि भयो भने त विशेष राम्रो भयो यो सबै कुरा, हैन। गर्व राख्नका लागि पनि विशेष राम्रो भयो, नयाँ पुस्तक प्रकाशन गर्नका लागि पनि विशेष राम्रो भयो। अनि मध्यम मध्यम राम्रो चाहिँ 17 गतेभन्दा पछाडि गएपछि मध्यम राम्रो हुँदो रहेछ, किनभने बुध ग्रहले त्यसको नकारात्मक अवस्था छोडिदिन्छ। 25 गतेभन्दा पछाडि अझै बढी राम्रो हुँदै जान्छ। यहाँ चाहिँ नराम्रो, मध्यम राम्रो, विशेष राम्रो अन्तर्गतमा पर्यो। 17 गतेदेखि अलिकति राम्रो, 25 गतेदेखि अझै राम्रो गरेर शुक्रको मात्रै त्यहाँ प्रभाव रहन्छ र सँगसँगै धनुग्रहको प्रभाव पनि रहन्छ, धनु राशिको प्रभाव पनि रहन्छ। बृहस्पतिले राख्दछ यहाँ भाग्यबाट, होइन, सुख सुनानम सुमानम भन्दैछन्। यहाँ बुध ग्रहको कुराकानी हुँदैछ। 17 गतेसम्म तपाईँले बोल्ने क्रममा कति बोल्दैछु, थोरै पो बोल्दैछु कि, बुध ग्रहले बोलेको कुराकानी गर्छ। कहिलेकाहीँ बोल्नुपर्ने ठाउँमा बोल्दै बोल्दैन, पर बस, होइन, कस्तो सोधेको सोधै गर्नुपर्ने, होइन। नयाँ ठाउँ हुन्छ नि, कहिलेकाहीँ त नयाँ ठाउँ होला, कुटुम्बेरी साइनो होला, विवाह गर्नका लागि वा केटी हेर्नका लागि गइएको होला, कहीँ नबोल्ने समस्या हुनसक्छ वा धेर बोल्ने समस्या हुन्छ, बोलीसँग सम्बन्धित। कति धेरै बोलेको बोले गरेको सबै संसारको सबै कुरा अहिले नै सबै उसले जाने जति सबै हालिदिइहाल्छ जस्तो, होइन। धेरै बोल्नु पनि भएन, थोरै बोल्नु पनि भएन। हरेक चिजको व्यवस्थापन हुन्छ, हरेक चिजको मात्रा हुन्छ, कति थोरै र कति धेरै भन्ने कुरा चाहिँ आफैले निर्धारण गर्नुपर्ने हुन्छ। बोलीमा बोल्दा बोल्दै प्याच्च चिप्लिने हो कि सट्ट दुर्वचन निस्किने हो कि होइन, स्वभावगत हिसाबमा कस्तो खालको बोल्दो रहेछ, राम्रो म त लागेन बोली, शब्द चयन राम्रो लागेन हुन्छ नि, चोर फटा डाका गुन्डा अथवा शत्रु होइन, बोल्दा बोल्दै मरिजा भन्छ नि मान्छेले, त्यस्तो खालको बोल्न थाल्यो भने अर्को नजिकको मान्छेलाई मन पर्दैन नि, अनि कसम खान्छ, आमा कसम बाबु कसम कुनै के कसम भन्छ मान्छेले होइन, अर्कोलाई मन परेन भने त सक्यो। बोल्दा विचार गर्नुहोला, सत्य सत्य म त एकदम राम्रो राम्रो कुरा मात्रै गर्दछु, म त एकदम सत्य हो, अब त्यो भन्दा भन्दा किन चाहिँ कसम खान्छ त्यसले, किन खाने गर्नु पर्यो कसम भन्छ नि अर्को मान्छेले। बोलीमा अघिदेखि हामी भन्दैछौँ 17 गतेसम्म बोल्दाखेरि धेरै विचार गर्नुहोला, म आज त्यहाँ गएर के के भन्ने वा के के नभन्ने, धेरै बोल्छु कि वा थोरै पो बोल्छु कि, याद गर्नुहोला। नयाँ ठाउँ, ठुलो ठाउँ, विशेष ठाउँ, अन्तर्वार्ता दिन जाने ठाउँ वा प्रेमी प्रेमिका भेट्ने ठाउँ वा विवाहमा निर्णय गर्न जाने ठाउँ, तपाईँ सिंह राशिका साथीहरूले आफ्ना लागि भए पनि भयो, छोराछोरीका लागि भए पनि भयो, दाजुभाइ दिदीबहिनीका लागि विवाहका लागि निर्णय लिँदा पनि भयो, जसका लागि बोल्दा पनि धेरै बोल्ने समस्या, कम बोल्ने समस्या, क्षुद्र बोली बोल्ने समस्या 17 गतेसम्म रहन्छ। प्याच्च पुच्च बोल्ने समस्या त होइन नराम्रो हुन्छ नि, कस्तो अर्काका बारेमा नराम्रो मात्रै कुराकानी गर्दो रहेछ जस्तो लाग्छ नि मान्छेलाई। हो, तपाईँले आफूले त आफ्नो तरिकाले पुरा प्रस्तुत हुनु होला होइन, तर उसले कमेन्ट मात्रै गर्ने मान्छे अथवा ए भएन पुगेन भनेर गनगन गनगन मात्रै गर्ने मान्छेलाई राम्रो मान्दैन मान्छेले होइन। कति गनगन गर्नुहुन्छ तपाईँ, ए कस्तो गनगने रहेछ भन्छ नि। त्यसो भएका कारणले गर्दा यो बोल्ने कुरामा तपाईँ एकदम सावधानीपूर्वक 17 गतेसम्म कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि यो कुरा विचार गर्नुहोला। 18 गतेदेखि यो बुधले फेरि ठिक गर्छ। अब 18 गतेदेखि चाहिँ बुधले अलाभ स्थितिमा राख्छ अरे, ठ्याक्क मिलाउँछ अरे, ठिक्क ठिक्क बोल्न मन लाग्छ, धेरै बोलिहाल्न पनि मन लाग्दैन, थोरै न थोरै बोल्दै नबोल्ने, एकदमै क्या हो क्या हो, कप्ती हो कि नजान्ने हो कि लर्दु हो कि हुन्छ नि, मान्छेले अर्कै तरिकाले हेर्छ, बा अलिअलि खुस्किएको पो छ कि भन्छ नि, धेर बोल्यो भने पनि खुस्किएको छ जस्तो लाग्छ, कम बोल्यो भने पनि के दबाई खाएर पुरै लट्ठ भएको हो कि क्या जस्तो लाग्छ। धेरै र थोरैको कुरामा यो बुध ग्रहले व्यवस्थापन गर्छ। बुध ग्रह जन्म कुण्डलीमा पनि यो बुध ग्रहको अवस्थाले तपाईँको बोलीको प्रभावकारितामा, बोलीमा क्ल्यारिटीमा एकदम विशेष काम गर्छ। त्यहाँ क्या त्यो ऊ गरेर अनि ऊ गर्नुपर्छ, अनि ऊ गरेपछि अनि ऊ हुन्छ, क्या हो त्यस्तो ऊ ऊ भनेको होइन, कस्तो बिर्सियो क्या त्यो भन्नुपर्ने त्यो बिर्सी त हाल्यो, त्यो पनि बोलीकै कुरा हो, बिर्स्यो, ठ्याक्क भन्नुपर्ने ठाउँमा बिर्स्यो त गयो होइन। त्यसो भएका कारणले गर्दा बोली जगाउनका लागि तपाईँलाई हरियो परियोको सेवा गर्नुपर्छ। तपाईँको कुण्डलीमा बुधको अवस्था कस्तो छ, जन्म कुण्डलीमा बोलीको अवस्था कस्तो छ, त्यसो भएका कारणले गर्दा बढी बोल्ने किसिमको काममा अगाडि बढ्ने कि कम बोल्ने किसिमको पोलिसी मेकिङमा अगाडि बढ्ने भन्ने कुरा जन्मकुण्डली हेरेर पनि बताइन्छ। तर यो महिनामा तपाईँले बोलीको व्यवस्थापनका लागि हरियो परियोको सेवा गर्नुहोला। हरियो रोप्ने, हुर्काउने, बढाउने, गोडमेल गर्ने, मलजल गर्ने गर्नुभयो भने बोलीको ठ्याक्क व्यवस्थापन गर्छ बुध ग्रहले। हरियो ग्रह हो बुध। यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। अलाभ स्थिति भन्दैछ भनेपछि लगभग 18 गतेभन्दा पछाडि चाहिँ तपाईँले मिटिङहरू राख्नुभयो, प्रस्तावहरू राख्नु पर्यो, मौखिक प्रस्ताव राख्नु पर्यो, अन्तर्वार्ताहरू राख्नु पर्यो, कुनै विशेष मान्छेलाई भेट्नुपर्ने भयो भने 18 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो रहेछ। यो कुरा बुझ्दा राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ बुध ग्रहसँग जोडिएर होटलसँग, रेस्टुरेन्टसँग पृथ्वीमा फलेका चिजहरू, जो जो चिज फल्छ नि, ढुङ्गा फलेको होइन नि, यसपालि ढुङ्गा लटरम्म फले भन्ने होइन नि, यसपालि लटरम्म फल्ने धान, चामल, गहुँ, अलैँची, अदुवा, अम्लिसो यस्तो फल्ने चिजहरू, काठहरू फल्ने चिजहरूको व्यापार व्यवसाय, फर्निचर उद्योग फलेका चिजहरूको व्यापार व्यवसाय, होटल रेस्टुरेन्ट फलेका चिजहरू बनाएर बेच्ने व्यवसाय, यो चिजको काम कारबाहीमा संलग्नता राख्नुहुन्छ भने माघ 18 गतेभन्दा पछाडि लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ, किनभने बुध ग्रह सकारात्मक छ। फेरि तपाईँका लागि तपाईँको जन्मकुण्डलीमा त्यो काम राम्रो छ कि छैन त्यो चाहिँ हेर्नु राम्रो हुन्छ। अहिलेको समयमा त्यो दिनमा त्यो व्यवसाय सुरु गर्नका लागि राम्रो छ कि छैन त्यो अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ। हामीले बरोबर भन्छौँ मसँग राम्रो बिउ छ होइन, म त यस्तो विशेष मान्छे हुँ, कृषिमा मैले PhD गरेको छु, कृषि त म सब जान्दछु भनेर राम्रो धानको बिउ अहिले माघमा रोप्दा हुन्छ र?
पर्खिनु परेन। मौसम असारमा विद्वान भएर मात्रै हुन्छ अथवा राम्रो बिउ भएर मात्रै हुन्छ, कहिलेकाहीँ समय पनि पर्खिनु पर्ने हुन्छ। म ठिक छु है, म कति हो कति खट्छु, कति हो कति पानी लगाउँछु वा मलजल गर्छु, म त एकदम सबथोक जान्दछु भनेर मात्रै हुँदैन, मौसम पनि विचार गर्नुपर्छ। त्यसो भएका कारणले गर्दा कृषिसँग जोडिएका यावत कुराको लगानी, सुरुवात, तालिम, भ्रमण जे गर्नुहुन्छ नि, ब्याङ्कमा प्रस्ताव गर्नुहुन्छ नि, कृषिसँग जोडिएका उत्पादन, मासु उत्पादन, दुध उत्पादन, फलेको चिज हो नि यो सबै, घाँस उत्पादन गर्ने, खुवाउने अनि मासु उत्पादन गर्ने वा दुध उत्पादन गर्ने, यी सबै काममा 18 गतेभन्दा पछाडि तपाईँले प्रस्ताव राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। पृथ्वीमा फलेका चिजहरूको काम, कारवाही, व्यापार, व्यवसाय अन्तर्गतमा हामीले कुराकानी जोड्यौँ। फेरि फुपूसँग, आमा स्वसमानका व्यक्तित्वहरूसँग, माइजूसँग प्रस्ताव राख्नुपर्छ, रुपियाँ पैसा माग्नुपर्छ, सरसल्लाह माग्नुपर्छ, आशीर्वाद दिनु न हो मलाई, म यो काम गर्छु भनेर भन्नुपर्छ भने पनि तपाईँले 18 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ भने उहाँहरूसँगको सहकार्यमा गरेको काम चाहिँ तपाईँको यस किसिमका बुधसँग जोडिएका कामहरू यो महिनामा 18 गतेभन्दा पछाडि राम्रा हुँदैछन्, यो कुरा विचार गर्नुपर्छ। सँगसँगै बृहस्पति ग्रहको कुराकानी हुन्छ। अब यो बुध ग्रह चाहिँ कन्या राशि र धनु राशिको राशि स्वामी हो। कन्या राशि भनेको यो पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, दान, आहार, स्वभाव, यी सबैको कुराकानी गर्छ। 17 गतेसम्म नराम्रो भनेर होइन, चुरोट खान मन लाग्ला, खैनी खान मन लाग्ला, होइन, जे पाए त्यही खान मन लाग्ला, अरू गाँजा साँजा खान मन लाग्ला, यो आहारमा व्यवस्थापन गर्नुपर्छ। 17 गतेसम्म विशेष विचार गर्ने कुरा यो कोठाको स्वामी ग्रह बुध ग्रह भएका कारणले गर्दा 18 गतेदेखि आफै होइन त्यो राम्रो होइन, म त्यस्तो हुँदैन भनेर आहारमा पनि हुन्छ। र स्वभावमा दाँतमा समस्या हुन सक्छ, 17 गतेसम्म दाँत बिग्रिन सक्छ, यो कुराकानी रहेको छ भने पैतृक सम्पत्तिको वंश बन्डा, भाग बन्डा, कुराकानी केही गर्नुपर्छ भने 17 गतेसम्म नगर्नु, चुप लागेर बस्नु, आफू नगर्नु। ए अंश पो माग्छ होइन, अस्ति पनि यसरी डुबायो उता डुबायो के गर हुन्छ नि, नराम्रो पार्न सक्छ। त्यसले 18 गतेभन्दा पछाडि प्रस्ताव राख्दा हुन्छ। फुपूहरूबाट अघि पनि हामीले जोडेका थियौँ नि, यहाँनिर कुराकानी रहन्छ भने सँगसँगै सङ्ग्रह गर्नुहुन्छ। तपाईँ कुनै कुरा कहीँबाट केही चिज ल्याउनुहुन्छ, त्यहाँ एउटा राम्रो चिज छ अरे, पुरानो चिज छ अरे, एन्टिक भन्छ नि, त्यस्तो चिजहरू छ अरे, त्यसलाई म ल्याएर राख्नु पऱ्यो। अथवा दाजुभाइ दिदीबहिनीको घरमा कुनै हजुरबाले कुप्राबाले पैतृक सम्पत्तिहरू अन्तर्गतमा पिता पुर्खाले पूजा गरेको ढुङ्गै छ अरे, थान देवताको केही छ अरे, त्यो म ल्याएर राख्नु पऱ्यो, घरमा ल्याएर राख्नु पऱ्यो भन्नु छ, प्रस्ताव राख्नु छ। 17 गतेसम्म नराख्नु, 18 गतेभन्दा पछाडि राखेर लिएर आएर अनि आफूले पूजासुजा गर्नुहुन्छ कि पैतृक सम्पत्ति पिता पुर्खा पुरानो किसिमको जस्तो हुन्छ थालै होला, मेरो हजुरबाले कुप्राबाले पनि त्यो थालमा माम खानुभएको अरे, त्यो म ल्याएर घरमा राख्छु, पूजा गर्छु वा माम खान्छु सोचेको हुन्छ नि। पुराना चिजहरू सङ्ग्रह गर्नुपर्नेछ, अथवा हनुमाने पैसा खोज्न जानुपर्नेछ, अथवा पुरानो पुरानो चिजहरू जिमालाहरू कहीँ राखेको छ त्यो खोज्नुपर्नेछ हुन्छ नि, पुराना चिजहरू, यस्ता चिजहरूको सङ्ग्रह गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ, घरमा राख्नुपर्छ भने पनि 17 गतेसम्म नगर्नु। 18 गतेदेखि बुधले आफै सकारात्मक बनाउँछ। 17 गतेसम्म तपाईँले प्रस्ताव राख्नुभयो भने त्यो त्यहीँबाट हराउँछ, उतै लुकाइदिन्छ। मैले यहाँ राखेको कुरा उसलाई दिन्छु म भन्छ उसले, होइन, कहाँ हुन्छ त्यस्तो, मलाई चाहिँ चाहिँदैन त्यो कुरा, मलाई पनि विशेष पक्कै पनि यहाँ केही राम्रो कुरा छ, यसले राम्रो गर्छ, त्यसले मलाई मागेको छ, म दिन्न त्यसलाई, झन् लुकाइदिन्छ उसले, खोइ कता गयो कता गयो भनिदिन्छ वा के भनिदिन्छ, सक्यो होइन। अथवा दाम बढाइदिन्छ, किनेर ल्याउने हो भने पनि दाम बढाइदिन्छ, होइन म त यतिमा हो भने दिन्न भन्छ, सक्यो। 17 गतेभन्दा पछाडि प्रस्ताव राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ ती सबै कुरामा। अर्को मिथुन राशिको राशि स्वामी बुध ग्रह हो। मिथुन राशि यो आय, आर्जन, काँध, वैधानिक आय, अवैधानिक आय, यी सबै कुरामा 17 गतेसम्म आय बढाउने कुरामा, नयाँ काम गर्ने कुरामा, पुरानो काममा केही फरक पर्दैन, नयाँ काम गर्ने कुरामा यो 18 गतेदेखि चाहिँ नयाँ आय बढाउने कुरामा, नयाँ लगानी गर्ने कुरामा 18 गतेदेखि बढी गर्नुभयो भने राम्रो हुन्छ। यो आय आर्जन भन्ने कोठा हो, रुपियाँ पैसा कमाई भन्ने कोठामा। त्यसो भएका कारणले गर्दा 18 गतेदेखि अब बृहस्पति ग्रह चाहिँ यो वर्षभरि यो भाग्य भन्ने कोठामा बसेर सुखम सुनामम भन्दैछन्, सुख पनि दिन्छन्, सुनाम पनि दिन्छन्। बृहस्पति ग्रहको काम हो शिक्षा, आफ्नो पनि शिक्षा, शिक्षामा लगभग ठिकै छ, आफ्नो शिक्षा तपाईँले आर्जन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ, तालिम दिन सक्नुहुन्छ। तर शिक्षाको कम्पनी, शिक्षाको संस्था, विद्यालय, स्टेसनरी पसल, कलेजमा लगानी गर्नुपर्छ भने पनि यो वर्षमा राम्रो छ। गुरुजनसँग आशीर्वाद लिनुपर्छ भने पनि यो वर्ष राम्रो छ। कुनै गुरुसँग म दीक्षा लिन्छु, आशीर्वाद लिन्छु, म चेलो बन्छु, चेली बन्छु भन्ने छ भने पनि यो वर्षमा बृहस्पतिले सुखम सुनामम भाग्य भन्ने कोठामा, धर्म भन्ने कोठामा बसेर दीक्षा लिनका लागि पनि राम्रो रहेको छ। यो धनु ग्रह, यो बृहस्पति ग्रह चाहिँ यसरी भाग्यमा बसेका कारणले गर्दा सँगसँगै धनु राशि र मीन राशिको राशि स्वामी हो बृहस्पति ग्रह। धनु राशिको लागि विद्या आर्जन गर्नका लागि राम्रो भयो, सन्तान उत्पादन गर्नका लागि बृहस्पति राम्रो भएपछि अर्को राम्रो भयो। बृहस्पति ग्रहका जम्मा चारवटा काम हुन्छन्। बालकपनमा तपाईका लागि शिक्षा आर्जन गर्ने काम बृहस्पति ग्रहले दिन्छ। बृहस्पति ग्रह राम्रो भयो भने शिक्षा आर्जन राम्रो हुन्छ, दिमाग राम्रो हुन्छ, बिर्सिँदैन, पढेको कुरा आउँछ। र उमेर बढ्दै गएपछि विवाह गराउने काम कि विवाहमा बाधा गराउने काम, रोकटोक गराउने काम, विवाह गर्न सब ठिकठाक भएर कोही चाहिँ मर्दै गऱ्यो भने सक्यो, जुठो परेर त सक्यो। बृहस्पति ग्रहको काम दोस्रो काम। तेस्रो काम सन्तान जन्माउने काम, सन्तानको बलवत्ता, सन्तानको बुद्धिमत्ता, सन्तान जन्माउनका लागि क्षमता, आफ्नो यौनिक क्षमता, सन्तानका लागि चाहिँ बृहस्पति ग्रह नै हो तेस्रो। र सन्तानले दिने सुख, सन्तान चाहिँ जन्मियो तर कुलङ्गार जन्मियो, बाउलाई काट्ने, आमालाई काट्ने वा के के गर्ने छन् नि समाजमा, त्यस्तो किसिमको भनेको मान्दै नमान्ने, म छतबाट हामफालिदिन्छु, होइन भने मलाई बाइक किनिदिनु, यत्रो खालको बाइक किनिदिनु, होइन भने म भन्छ नि म पढ्नै जान्न भन्छ। त्यस किसिमको सुख सुविधा दिने कि नदिने भन्ने कुरा पनि यो बृहस्पति ग्रहले हो। तपाईँ सिंह राशिका लागि यो वर्षभरि नै त्यो सबै कुरामा तपाईँ संलग्न रहन सक्नुहुन्छ, सन्तान उत्पादन गर्न सक्नुहुन्छ, सन्तानको शिक्षा दीक्षामा रेखदेख गर्न सक्नुहुन्छ, विवाहमा अग्रसरता देखाउन सक्नुहुन्छ, होइन? यो बृहस्पति ग्रह सकारात्मक भएपछि गर्न सक्नुहुन्छ। फेरि बृहस्पति ग्रहको ठाउँ नै यो विद्या भन्ने कोठा हो, सन्तान भन्ने कोठा हो। भनेपछि त बृहस्पतिको यी सबै कामहरू तपाईँले अग्रसरता देखाएर अगाडि बढ्न सक्नुहुन्छ। कुनै तालिम लिनुपर्नेछ, ब्याक पेपरहरू लेख्नुपर्नेछ भने पनि यो वर्षमा प्रयास गर्दा हुन्छ। अर्को मीन राशिको राशि स्वामी ग्रह पनि बृहस्पति ग्रह हो। मीन राशि भनेको तपाईँको लागि यो ठुलो दुर्घटना हुँदैन, सानोतिनो दुर्घटनामा जान्छ, खुट्टा तान्ने मान्छेहरूबाट पनि कम हुन्छ, डर पनि कमै हुन्छ। बृहस्पति ग्रहले यसरी सकारात्मक अवस्था बनाउँछ यो वर्षभरि नै। यो कुराकानी रह्यो भने अब शुक्र ग्रह रहन्छन् 5 गतेदेखि पुत्र स्थानमा, 4 गतेसम्म चाहिँ यो वृश्चिक राशिमा यो चतुर्थ स्थानमा भनेपछि शुक्र ग्रहले पनि तपाईँलाई घर बनाउनका लागि सहयोग गर्ने भए। अब शुक्र ग्रहले सहयोग गरेपछि के हुन्छ भने श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग अन्तर्गतमा परेर शुक्र ग्रहले राम्रो गर्छन्। घर बनाउनु पर्नेछ, श्रीमानसँग, श्रीमतीसँग, प्रेमीसँग, प्रेमिकासँग सहयोग माग्दा हुन्छ। मलाई अलिकति चाहियो, झ्यापै आउँछ। वा सवारी साधन किन्नुपर्नेछ, साटफेर गर्नुपर्नेछ, झ्याप्पै आउँछ। आमाको साथ मजाले प्राप्त हुन्छ। 4 गतेसम्म बढी मात्रामा यो नातागोतासँगबाट जोडिएर 4 गतेसम्म धनादिगमनम, धन आदि आउन सक्ने सम्भावना भनेर शुक्र ग्रहले राखे। फेरि शुक्र ग्रह सरेर 5 गतेदेखि सुखम पुत्र लाभ, सन्तानमा पुत्र भन्नाले पुत्र पनि पुत्री पनि, र सुख भन्ने छ यहाँ धनादि लाभ, ठाउँ ठाउँमा सुख भन्ने हुन्छ। सुखम सूर्य ग्रहले पनि सुख दिएको छ। तपाईँलाई छोरा चाहिएको छ वा होइन छोरी चाहिएको छ, गर्व राख्न सक्नुहुँदो रहेछ। धेरै कुराले यहाँ गर्वसँग सन्तानसँग जोडिएर राम्रोपन बताइरहेको छ यो महिनामा तपाईँ सिंह राशिका साथीहरूका लागि है। यहाँनिर सुखम पुत्र लाभ भन्दैछ 5 गतेदेखि। अब शुक्र ग्रहको आफ्ना किसिमका कामहरू हुन्छन्। फेरि शुक्रको व्यापार व्यवसाय अन्तर्गतमा कस्मेटिक आइटम, लत्ता कपडा, तरल पदार्थ, स्त्रीले प्रयोग गर्ने सामग्री, सेतो चिजको उत्पादन, यी सबै कुराहरू, फुलहरू, फुल उत्पादन हुन्छ नि, फुलहरू, सौन्दर्यका सामग्रीहरू, पर्फ्युमहरू, यी सब काम कारबाहीमा व्यापार व्यवसायमा लगानी गर्दाखेरि, नयाँ कम्पनी इस्टाब्लिस गर्दा, तपाईँको पुरानो कम्पनी छ त्यसको ब्रान्चहरू खोल्दाखेरि एकदम राम्रो हुन्छ। घुम्न फिर्न, पर्यटनका लागि, तीर्थाटनका लागि पनि बृहस्पतिले तीर्थाटनको कुराकानी गर्छ। शुक्रले घुम्न फिर्ने होइन, डिस्को जान अथवा बजार घुम्न पनि दुईटै कुराका लागि, तीर्थाटन गर्न पनि भयो। म मुक्तिनाथ जान्छु, मनोकामना जान्छु, पाथिभरा जान्छु भन्ने सोच्नु भएको छ, स्वर्गद्वारी जान्छु भनेर सोच्नु भएको छ भने बृहस्पतिले राम्रो तरिकाको यात्रा गराउनुहुन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, घुम्न जान्छु, घुम्न फिर्न जान्छु कहीँ हुन्छ नि आफूले, त्यस्तो छ भने पनि शुक्र ग्रहले राम्रो गर्छन्। शुक्र ग्रहको काम अभिनय, फिल्म, खेलकुद, तरल पदार्थ भनेको स्विमिङहरू, खेलकुद अन्तर्गतमा स्विमिङ विशेष राम्रो, स्त्री प्राधान्य अघि पनि हामीले जोड्यौँ, पार्लरहरू खोल्नुपर्नेछ, इस्टाब्लिस गर्नुपर्नेछ, शाखा विस्तार गर्नुपर्नेछ, प्रस्ताव राख्नुपर्नेछ। यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ, यो कुराकानी रहेको छ। शुक्र ग्रहको समय हामीले बेला बेलामा भन्ने गरेका छौँ। गर्भधारणको समय र शुक्र ग्रहको समय एउटै समय हो। शुक्र, शुक्राणु, शुक्रकीटको प्रयोग गर्ने र गुड फ्राइडे कहिले बिहानै गुड फ्राइडे मनाउँदैनौँ हामी, मध्य दिनमा गुड फ्राइडे मनाउँदैनौँ हामी, दिनको समयसँग जोडेर हेर्ने साँझमा रात परेपछि मध्यरातभन्दा अगाडिको समय गुड फ्राइडे भनेर मनाउने प्रचलन छ। फ्राइडे, फ्रेग्गा होइन, रिजेनेरेसन, थर्ड जेनेरेसन भनेर यसरी बताइन्छ। त्यसो भएका कारणले गर्दा गर्भ राख्ने कुरा पनि, यस किसिमका कुराहरूको प्रस्ताव राख्ने कुरा पनि साँझमा बेलुका पख ल न भेटौँ न, आज भेटौँ, मिटिङ गरौँ भनेर आज बेलुका फोन गरेर भोलि बेलुकाका लागि भन्ने होइन, अथवा अर्को शुक्रबार बेलुका भेटौँला ल, यसका बारेमा छलफल गरौँला हामी भनेर शुक्रबार बेलुका फोन गर्ने, अर्को शुक्रबार बेलुका गएर टक्क मिटिङ गर्ने, त्यस किसिमका सबै कामहरूमा यसरी प्रस्ताव राख्दा हुन्छ यो शुक्रको व्यापार व्यवसाय अन्तर्गतमा। अब शुक्रसँग जोडेर प्रेम प्रस्ताव राख्नुपर्छ, विवाहका लागि प्रस्ताव राख्नुपर्छ होइन, अन्य यी व्यक्तिसँगको प्रस्ताव राख्नुपर्छ भने पनि शुक्र ग्रह राम्रो भएका कारणले गर्दा यो महिनामा राम्रो हो भने यौनिकता, यौन क्षमता, यौन उर्वरता, यौन आकाङ्क्षासँग, यौन परिपूर्तिसँग, यौनको परिपूर्ति हुन्छ नि, जुनले श्रीमानले श्रीमतीलाई दिन सक्ने, श्रीमतीले श्रीमानलाई सेटिस्फ्याक्सन भन्छ नि, त्यो कुरा पनि शुक्र ग्रह सकारात्मक भएपछि राम्रो हुने भएका कारणले गर्दा सन्तान सन्ततिको मानसिकतामा पनि यो शुक्र ग्रहले राम्रो मानसिकता बनाउँछ। मानसिकता राम्रो, सोच्न त बुवा आमाले खत्तम किसिमको लङ्गट किसिमको सन्तान कहाँ चाहेको हो र, तर मानसिकता त्यस्तो हुन्छ, रिस उठ्छ, झगडा पर्छ श्रीमान श्रीमतीमा, अनि सन्तान जन्मिन्छ फेरि अर्कै किसिमको खराब किसिमको खराब मानसिकताले यादिन चित्त मनोवृत्ति भन्छ। जस्तो किसिमको चित्त मनोवृत्ति झगडा परेको छ तपाईँको श्रीमान श्रीमतीको बिचमा केही समय अगाडि पछाडिसम्म, त्यस्तै किसिमको सन्तान हुन्छ भन्छ। त्यसो हुँदा खुसी खुसी अवस्थामा सन्तान जन्माउनु पर्ने हुन्छ। शुक्र ग्रहले खुसी खुसी अवस्था बनाउँछ, सुखको अवस्था बनाउँछ। शुक्र ग्रह कमजोर भयो भने खुसी दिँदैन, साह्रै भएन, साह्रै हुँदै भएन, 2 लाख मात्रै कमाइ भयो भन्ने होला होइन, कति राम्रो भयो यो महिना त मलाई खुस राम्रो भयो, 20,000 कमाएँ, खुसी हो। खुसी दिने कि नदिने भन्ने कुरा होइन, वस्तुमा खुसी होइन, मनमा हृदयमा सुख अनुभूति गराउने काम चाहिँ शुक्रले गर्ने भएका कारणले गर्दा सुख अनुभूति भएका बेलामा गर्भ राखियो भने विशेष राम्रो हुन्छ। गर्भ राख्नका लागि पनि, श्रीमान श्रीमतीसँग प्रस्ताव राख्नका लागि पनि, यस किसिमका व्यापार व्यवसाय सुरुवात गर्नका लागि पनि यो महिना राम्रो छ हामीले बताउँदैछौँ। वृष राशि र तुला राशिको राशि स्वामी शुक्र ग्रह हो। वृष राशि भनेपछि यो पेसा परिवर्तन गर्नुपर्ने छ भने, काममा सफलता प्राप्त गर्नुपर्ने छ भने पनि शुक्र ग्रहले तपाईँका लागि यो महिनामा राम्रो गर्दैछ। बुवासँग सम्बन्ध राखेर शुक्र ग्रहले पनि सकारात्मक बनाएको छ। यो वृष राशिको राशि स्वामी शुक्र ग्रह हो तपाईँको सिंह राशिका लागि। फेरि अर्को तुला राशिको पराक्रम, दाजुभाइ दिदीबहिनीसँग पराक्रमी बन्ने, ओहो यो मान्छे त एकदम राम्रो छ भनेर अरू मान्छेले पराक्रम बनाउँछन्, सक्छ सक्षम छ भनेर बताउँछन्। प्रवृत्तिगत हिसाबमा पनि इमान्दार छ, प्रवृत्ति हुन्छ नि त्यो फटा छ भन्दैनन्, शुक्र ग्रहले राम्रो छ भन्छन्। उनीहरूको दिमागमा पहिला चाहिँ अलिक फटाफटा थियो, अहिले त किन एकदम इमान्दार जस्तो लाग्यो, अहिले मलाई व्यवहार राम्रो छ, सबै थोक राम्रो छ जस्तो लाग्छ। यो शुक्र ग्रहले सकारात्मक बनाएपछि यसरी राम्रो बनाउँछ। दाजुभाइ दिदीबहिनीसँग गर्ने प्रस्तावमा पनि शुक्र ग्रहले पनि राम्रो गर्ने भयो, किनभने यसको स्वामित्व ग्रहण यसरी भयो। कहिलेकाहीँ कतिपय विषयहरू कुरा के हुन्छ भने एउटै स्थानमा, जस्तो तपाईँ कुनै ठाउँमा काठमाडौँको होइन एउटा गौशालामा हुनुहुन्छ भने त्यहाँको वाडाध्यक्षले पनि त्यही हेर्ने हो, तर त्यहाँको अर्को मेयरले पनि, बालेन शाहले पनि त्यही ठाउँमा हेर्ने हो भनेपछि अर्को व्यक्तिले पनि विशेष रूपमा त्यहीँ हेर्ने हो, त्यहीँको स्थानीय व्यक्तिले पनि त्यहीँ हेर्ने हो। भनेपछि विकास गर्ने, के गर्ने, कसो गर्ने, राम्रो गर्ने भन्ने कुरा त्यो अलग अलग लहरे अलग अलग क्षेत्रबाट एउटै ठाउँमा हेरिरहेका हुन्छन्। यो कुरा विचार गर्नुपर्ने हुन्छ। शुक्र ग्रहले पनि तपाईँको दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो बनाएका रहेछन्। अब शनि ग्रहको पालो। शनि ग्रह चाहिँ यो वर्षभरि तपाईँका लागि गएको माघ महिनाको 27 गतेदेखि कुम्भ राशिमा रहेका छन्। कुम्भ राशिमा रहँदाखेरि पीडा, शनि ग्रहले तपाईँका लागि, तपाईँ सिंह राशिका लागि दोष, पीडा, भय यसरी बताइरहेका छन्। शनि ग्रहको आफ्नो किसिमको काम हुन्छन् धातु, फलाम, रात्रिकालीन काम, कालो चिजको काम, फलामलाई बनाउने काम, हार्डवेयर पसल, सवारी साधन, सवारी साधनमा ट्रान्सपोर्टेसन, यी कामहरूमा नयाँ लगानी गर्नु भएन।
यी कामहरूमा नयाँ लगानी गर्नु भएन, यसले दोष पीडा भयो। अब गाडी किन्नु पर्यो, काठमाडौँबाट पोखरा, काठमाडौँबाट काँकरभिट्टा कुदाउनु पर्यो वा लगानी गर्नु पर्यो भन्न थाल्नुभयो भने यो वर्षभरि दोष पीडा भयो यसरी राख्दैछ। फेरि यस किसिमका काममा श्रीमान श्रीमती यो हुन्छ नि, उहाँहरूलाई जोड्नुभन्दा नजोड्नु राम्रो, यो कुराकानी रहेको छ यो शनिले। र सँगसँगै कम्मरभन्दा मुनि, अझै मुनि, घुँडाभन्दा मुनिको केही समस्या आउन सक्छ। यसले शनि ग्रह नकारात्मक भयो भने पाइतालाको नजिक नजिक भनेर बताउँछ, कम्मरभन्दा मुनि पाइतालाको नजिक नजिक भन्ने कुराकानी गर्दछ शनि ग्रहले। यो कुरालाई विचार गर्नुहोला। अनि सँगसँगै डर दिन्छ अरे, भय दिन्छ भने चाहिँ कहिले? राति, विशेष गरेर अँध्यारोमा शनि ग्रहले डर दिन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। अब शनि ग्रहको नकारात्मक अवस्थालाई हटाउनका लागि पिप्पलको बोटमा पानी चढाउने, बिहान उज्यालो हुने हुने बेलामा बिहान उज्यालो भएपछि चढाउनु भयो भने विशेष राम्रो मानिन्छ। शनि ग्रहको नकारात्मक हटाउनका लागि तपाईँ अहिले धातुमा, फलाममा, रात्रिकालीन काममा वा सवारी साधनमा संलग्न हुनुहुन्छ, सवारी साधनको काम आफ्नो गच्छे अनुसारले गर्ने हो। तपाईँ हाम्रो आफ्नो गच्छे के छ होइन? सवारी साधनमा सहचालक होइन, अनि रुपियाँ पैसा उठाउने कन्डक्टर, सवारी साधन चलाउने ड्राइभर, सवारी साधन किन्ने मालिक, सवारी साधन उत्पादन गर्ने कम्पनी, ती सबै सवारी साधनकै काम गर्ने हुन्। तपाईँ हाम्रो गच्छे के छ, कहाँ छ, बुद्धि कस्तो छ, त्यस आधारमा हो। यी सबै कुरामा नयाँ ठुलो जोखिम चाहिँ नमोल्नु होला यो वर्षभरि शनि ग्रहले नकारात्मक बनाएका कारणले गर्दा। अब राहु ग्रह यो वर्षभरि नै गएको असोज महिनादेखि यहाँनिर मीन राशिमा छन्। यसले रोग भयम व्यसनम, रोगको डर गर्न सक्छन् अरे, व्यसन, दुर्व्यसन, खानेकुरा चाहिँ राम्रो हुँदैन अरे राहु ग्रहले। नयाँ कुरा सुरुवात गर्न थाल्न सक्नुहुन्छ, खैनी खान, चुरोट खान होइन, यसले राहु ग्रहले यसरी गर्न सक्छ। यसो भएका कारणले गर्दा सावधान हुनुहोला। सँगसँगै अर्को केतु ग्रह रहन्छन् कन्या राशिमा गएको असोज महिनादेखि विवैर वित्तनाशः, शत्रु बढ्न सक्छन् अरे, रुपियाँ पैसा चाहिँ नाश गर्न सक्छन् अरे। सन्ध्याको समयमा, साँझमा बेलुका अँध्यारो भएदेखि अब ठिक्क बेलुका उज्यालोदेखि अँध्यारोसम्मको समयमा एकदम विचार गर्नुलाई वित्त नाश हुन सक्छ। अध्ययन अनुसन्धानसँग जोडेर, ल्याब टेस्टसँग जोडेर, हवाई यात्रासँग जोडेर साँझमा अत्यन्त जोगिनु होला। त्यसले ल्याबबाट स्वाट उछिटेर आएर आँखामा पर्न सक्छ, साँझमा उड्नु भने बिग्रिन सक्छ कुराकानी होइन। हवाई यात्रासँग जोडेर यो साँझमा यो कुरा वित्तनाश, नाश भनेपछि जाने यात्रा चाहिँ भयो, पैसा खर्च मात्रै भयो, प्लेन टिकट जाने आउने मात्रै भयो, तर काम चाहिँ बनिएन, के गर्ने, नाश त भयो होइन। त्यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ तपाईँ सिंह राशिका लागि यो 2080 सालको माघ महिनामा कुन कुन गते राम्रा छन्, कुन कुन गते नराम्रा छन्। योबाट यो राम्रो गते र नराम्रो गते छुट्याउने क्रममा हामीले मूलतः तपाईँको राशिबाट चन्द्रमाको अवस्थिति, चन्द्रमाले राम्रो भनेका दिनलाई राम्रो, नराम्रो भनेका दिनलाई नराम्रो एउटा सामान्यतया। अर्को थप त्यसमा विशेष राम्रो विशेष नराम्रो हुन्छ तपाईँका मित्र ग्रहका, तपाईँ सिंह राशिका मित्र ग्रहका गोचरी अवस्थालाई राम्रो भएको बार अझ बढी राम्रो, अनि गोचरी अवस्थामा नराम्रो भएकालाई नराम्रो, अनि त्यसमा विशेष घात परेको छ, शत्रु परेको छ, गोचरमा नराम्रो भएको छ, विशेष नराम्रो। यतापट्टि राम्रोमा पनि सबैको दृष्टिकोणले चन्द्रमाले पनि राम्रो भनेको, मित्र ग्रहले पनि राम्रो भनेको, गोचरी अवस्थामा पनि राम्रो भएकोलाई विशेष राम्रो। यसो भएपछि यति गरेर छुट्याएको गतेले चाहिँ हामीले यसो विचार गऱ्यौँ, मनन गऱ्यौँ, जीवनमै विशेष प्रभाव बनाउने, पुरस्कार पर्ने, राम्रो मान्छेसँग भेट हुने, जग्गा जमिनमा राम्रो ठाउँमा लगानी गर्ने, जीवनमै 20 वर्ष 25 वर्ष पछिसम्म सम्झना योग्य राम्रो हुने दिन विशेष राम्रो अन्तर्गत पर्दो रहेछ। अनि जीवनमै साह्रै ठुलो दुर्घटना भएर जीवनभर पछुताउनु पर्ने एकदमै धेरै खराब दिन गते अन्तर्गतमा पर्दो रहेछ। यो गतेबाट हामीले सम्झनाका लागि कुराकानी गर्दैछौँ। अनि राम्रो गते अन्तर्गतमा यो महिनामा 1, 6, 7, 8, 9, 10, 14, 15, 16, 17, 18, 28, 29 यो गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने यो गते मध्येमा पनि विशेष राम्रो नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम तपाईँले गर्नुपर्छ भने, लामो यात्रा गर्ने काम गर्नुपर्छ भने 7, 14, 18 र 28 यी गतेहरू विशेष राम्रा गते अन्तर्गत पर्दछन्। र सँगसँगै नराम्रा गतेहरू मध्येमा चाहिँ सावधान रहनुपर्ने, लगानी गर्नु नहुने, यात्रामा निस्कनु नहुने, लामो यात्रामा निस्कनु नहुने 2, 3, 5, 12, 13, 22 यी गतेहरू चाहिँ नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रो मध्येमा पनि विशेष नराम्रो, ठुलो दुर्घटना हुन सक्ने, ठुलो अपमान सहनु पर्ने, ठुलो नराम्रो हुने चाहिँ 5, 12 अनि 13 यी गतेमा विशेष नै सावधान रहनु। त्यही गतेमा कुनै विशेष काम गर्नुपर्छ भने हे भगवान, हे भगवान, भगवान नै हो, केही नहोस्, खराब नहोस्, तपाईँ पूजा गर्न सक्नुहुन्छ, मन्दिर जान सक्नुहुन्छ, सेवा शुश्रूषा गर्न सक्नुहुन्छ, वा तपाईँ टाढा हुनुहुन्छ भने मन्त्र सुन्न मात्रै पनि सक्नुहुन्छ। तपाईँ विशेष काम केही गर्नुपर्छ त्यही दिन पऱ्यो भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ कसरी हो यो मन्त्र सुन्ने भनेर हामीलाई भन्नुभयो भने हामी यस्तो तरिकाले मन्त्र सुन्दा राम्रो हुन्छ भनेर बताउनेछौँ। तपाईँको नाम, गोत्र, थर उच्चारण गरेर ल यो काममा राम्रो होस्, सफलता प्राप्त होस्, ग्रह शान्ति होस् भनेर मन्त्र सुन्न तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। यो कुराकानी रहेको छ भने सँगसँगै समग्रतामा यो महिनामा तपाईँका लागि 75% राम्रा ग्रह रहेका छन्। 75% सिंह राशिका साथीहरूले यो 2080 सालको माघ महिनामा प्रगति उन्नति नै गर्नुहुन्छ। 25% साथीहरू हुनुहुन्छ कतिपय जन्म कुण्डलीका आधारमा गर्नै नहुने अत्यन्त निकृष्ट काम गर्नुभएको छ भने मिल्दै मिल्दैन, हैन? रगत देख्ने बित्तिकै डराउने मान्छे, पुरै फेन्ट भएर लड्ने मान्छे, बाले सोच्नुभयो म डक्टर पढाउँछु, सर्जरी पढाउँछु भनेर सोच्नुभयो। सोच्नु त भयो, मेरा बुवाले बोकेको सपना MBBS पढाउन खोज्नुभयो, होइन? तर उसलाई चाहिँ रगत देख्ने बित्तिकै डर आउँछ, फट्टै फेन्ट भएर झर्छ, भक्लकै लड्छ। अब के गर्ने? बाले सूची त हाल्नुभयो, होइन? अब पढेर मात्रै हुँदैन, पढिसक्नु त सक्यो तर भएन। हो, यस्ता किसिमका व्यक्तिहरू कुनै गर्नै नहुने काम, उसको शरीरले, स्वास्थ्यले, मनले, उत्साहले कामै नदिने काम अर्काको फोर्समा पढ कि पढ, पढ कि पढ भनेर, गर कि गर भनेर अर्कातिर लगाइदियो त लगाइदियो, अब के गर्ने? त्यसो भएर त्यस्तो व्यक्तिको 25% चाहिँ त्यस्तो व्यक्तिबाट छुट्टिन्छ। हुनै लाग्दैन त के गर्ने, होइन? अर्काले उचालेर हुन्छ, बोकेको बिरालोले मुसो मार्दैन भन्छन् नि, अर्काले बोकेर मात्रै हुन्छ। यो किसिमको व्यक्तिहरूको चाहिँ 25% साथीहरूको प्रगति उन्नति हुँदैन, तर 75% साथीहरूको सिंह राशिका साथीहरूको राम्रो नै हुन्छ यो माघ महिनामा। यो कुराकानी रहेको छ भने चिट्ठा काट्दा राम्रो हुन सक्ने राम्रा अङ्कहरू तपाईँका लागि यो महिनामा 1, 3, 5 राम्रा अङ्क हुन्। यी अङ्कहरूबाट चिट्ठा पर्न सक्छ तपाईँका लागि। वा देशमा हुनुहुन्छ, देशमा, हाम्रो देशमा त्यसरी नेपालमा चाहिँ चिट्ठाहरूमा त्यत्रो छैन, केही छैन, तर विदेशमा तपाईँका लागि चिट्ठाहरूमा खुब धेरै मन मानसिकता, हामीलाई धेरै साथीहरूले बताइदिनु, यो नम्बर बताइदिनु, यता हुन्छ उता हुन्छ भन्नुहुन्छ, यस्ता सेटहरू हुन्छन्, कतिवटा सेटहरू हुन्छन् भन्नुहुन्छ। 1, 3, 5 दोहोऱ्याएर तेह्र्याएर तल माथि जता राखे पनि हुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा केही त्यत्रो राम्रो वा नराम्रो गर्दैन, त्यो विचार नगरे हुन्छ। हो, अब नराम्रा अङ्कहरूमा चाहिँ 7, 8, 9 यी तीनवटा अङ्क तपाईँका लागि यो महिनामा विशेष नराम्रा हुन्। यिनले दुःख दिन्छन्, चिट्ठाहरू पर्दैनन्, यो कुराकानी बुझ्नुपर्छ। र सँगसँगै यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, केही प्रस्ताव राख्नुपर्छ भने तपाईँले रातो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने निलो रङको अत्यन्त कम, कालो रङको कम, अत्यन्त कम प्रयोग गर्नुलाई हुनै हुँदैन, हुँदै हुँदैन भन्ने कुरा होइन। कालै छ हाम्रो कपाल, कालै छ हाम्रो आँखाको नानी, होइन, त्यो कुरा हुँदैन। तर तपाईँले प्रयोग गर्न सक्ने स्थिति छ भने, मेरो युनिफर्मै त्यस्तै छ भन्नुभयो भने होइन, त्यो होइन। तपाईँसँग परिवर्तन गर्न सक्ने क्षमता छ भने, आफूले गर्न सक्ने अवस्था छ भने मात्रै कुराकानी हो। संसारमा सबै रङहरू चाहिने चिज हुन्, शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू अलग अलग रङका छन्। किन बनाउनु पर्यो? सेतो हड्डी रातो बनाउँदा हुन्थ्यो, तर सेतै बनाएको छ प्रकृतिले। अब किन बनाउनु रातो रगत, अर्को हरियो पहेँलो बनाउँदा हुन्थ्यो, त्यही बनाएको छ। प्रकृतिमा आफ्नै किसिमको नियम छ, त्यो नियममा जानु पर्यो। हुँदै हुँदैन भन्ने कुरा होइन। तपाईँले प्रयोग गर्न सक्ने बाहिर आवरण भयो भने चाहिँ तपाईँलाई हेर्ने मान्छे, देख्ने मान्छेले राम्रो मानोस् ठानोस् मात्रै कुराकानी हो। अनि सँगसँगै यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबार अनि बिहिबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आइतबार लगानी गरेको सेयर एक महिना जतिमा नाफा कमाएर त्यो सेयरबाट अर्कोतिर जानुहोला। बिहिबार लगानी गर्नुभयो भने एक वर्ष जति लङ टर्मका लागि सोच्नुहोला। अनि सँगसँगै आइपिओ भर्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट लगानी गर्नुहुन्छ भने दिउँसो पख लगानी गर्नुभयो भने सेयर बजारमा खुब राम्रो गर्न सक्नुहुन्छ। आइतबार गरेको लगानी तपाईँले सरकारी स्वामित्वका कम्पनीहरू किन्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा कुनै लगानी गर्नुहुन्छ भने तपाईँले म्यानुफ्याक्चरिङ कम्पनीहरूको यता ब्याङ्किङ सेक्टरहरूको लगानी गर्नुभयो भने वित्त कम्पनीहरू, ब्याङ्कहरू, इन्सुरेन्स कम्पनीहरूको लगानी गर्नुभयो भने, प्राइभेट सेक्टरको लगानी गर्नुभयो भने बिहिबार बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै समग्रतामा स्वास्थ्यका दृष्टिकोणले अल्छीका कारणले गर्दा लाग्ने रोगहरू लाग्न सक्छन्। अल्छीलाई हटाउने, योगासन गर्ने, काम गर्ने, आराम गर्ने, दिउँसो काम गर्ने, राति आराम गर्ने, यो प्राकृतिक नियम अवलम्बन गर्नुभयो भने रोगमा त्यत्रो ठुलो डराउनु पर्दैन। विशेष सम्बन्ध बुवासँग र आमासँग विशेष नै राम्रो हुन्छ। सबै कुराहरू बुवा आमासँग एकदम नजिकको सम्बन्ध राखेर गर्नुभयो भने राम्रो हुन्छ भने श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग पनि ठिक ठिकै दोस्रो स्थानमा राम्रो बन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा अरू मान्छेले भाँजो हाल्न सक्छन्, कुरा लगाउन सक्छन्, चुक्ली हाल्न सक्छन्। यो कुरा विचार गर्नुहोला, सावधान रहँदै अगाडि बढ्नुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा वर्ष कम्ती मात्र यात्रा गर्नुहोला। यो महिनामा एकदमै कम यात्रा गर्नुहोला। टाढाको यात्रा, लामो यात्रा, वैदेशिक यात्रामा दुःख पाइन सक्छ, सावधान रहेर अगाडि बढ्नुहोला। यो कुराकानी रहेको छ भने जानै पर्ने स्थिति भयो भने हे भगवान कृपा गर है, केही नहोस् है, संसारमा दुर्घटना त चाहेर गरेको होइन कसैले, होइन? त्यसो भएर भगवानको कृपा रह्यो भने बाँचिन्छ, दुर्घटना हुँदैन। भगवानको कृपा रहेन भने कुरा बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा यात्रा एकदम कम गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, शिक्षामा अत्यन्त राम्रो छ। वर्षौँदेखि रोकिएको काम कारवाही, व्यापार व्यवसायमा, शिक्षामा, तालिममा हुन्छ नि, यस्तोमा शिक्षा लिने कुरामा तपाईँ अग्रसरता देखाउनु होला। नयाँ प्रोजेक्ट लन्च गर्ने, नयाँ पुस्तकहरू पढ्ने ओर्ने, खोज्ने ओर्ने, अनुसन्धान गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने प्रयास गर्ने कुरामा विषय विज्ञको सल्लाहमा प्रयास गर्नुहोला। तपाईँ कुन विषयको काम गर्न खोज्दै हुनुहुन्छ त्यो विषय विज्ञसँग सल्लाह लिनुहोला। र सँगसँगै सावधान रहने कुरामा चाहिँ यो काम भोलि गरौँला भनेर सोच्नुभयो भने तपाईँ डुब्न थाल्नुभयो। अब भोलि जाने बित्तिकै भोलि के हो के हो, भोलि के पर्छ के पर्छ के थाहा, आजको भोलि होइन, भोलिदेखि नियम चेन्ज भयो, भोलि त्यो कुनै मान्छे मरेर रोकियो होइन, जुठो पऱ्यो कि कुनै के के भयो के के भयो के के भयो, अर्को ठुलो आइलाग्यो भोलि। तपाईँ एउटा काम गर्न खोज्दै हुन्छ, भोलि भन्नुभयो, भोलि तपाईँको घरमा परिवारमा एकदम ठुलो आइलाग्यो, सक्यो। भोलि बात गर्नुभयो भने सम्झनुहोस् तपाईँको काम बिग्रियो, अब सक्यो, त्यो अर्काले लगो त्यो काम। भोलि बादबाट एकदम सावधान हुनुहोला। र हे भगवान सबै काममा नराम्रो चिन्ह नहोस् है, राम्रो सोचेको राम्रै होस् है भनेर गर्नका लागि वनस्पतिको सेवा गर्ने, हरियो परियोको सेवा गर्ने, हुर्काउने, बढाउने, फैलाउने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि सोचेर भाग्य चम्किँदैन होइन। 5555 नम्बरलाई चिट्ठा पऱ्यो, 5554 नम्बरले चित्त दुखाउने कुरा भएर, 56 नम्बरले चित्त दुखाउने कुरा भएर भाग्य चम्क्यो, उसको चम्क्यो त चम्क्यो, सक्यो। त्यसो भएका कारणले गर्दा भाग्य चम्काउनका लागि कुनै पनि कुरामा होइन, दसौँ हजारले अन्तर्वार्ता दिएका हुन्छन्, दसौँ हजारले परीक्षा दिएका हुन्छन्, सबै लङ्गट हुन्छ फेल हुने जति त्यो त होइन, अनि पास हुने जति सबै विशिष्ट हुन् त त्यो पनि होइन। लोकसेवामा त्यत्रो धेरैजनाले परीक्षा दिनुहुन्छ, सबै विशिष्ट हुन् त त्यो पनि होइन। त्यसो भएका कारणले गर्दा त्यो सबै कुराहरू कसो न कसो राम्रो होस्, भाग्य चम्कियोस् भन्नका लागि दो हद खाने गर्नुहोला। आज के खाने भोलि के खाने भन्ने कुरा चाहिँ हामीले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यहाँ हरेक दिनको दैनिक खानेकुराहरू हुन्छ, त्यो खाने गर्नुभयो भने ठ्याक्क भाग्य चम्कन सक्छ। अब यो महिनामा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणे सूर्याय नमः। सूर्य ग्रहले तपाईँलाई विशेष फल दिँदैछन्। रिपुलाई नाश गर्ने, शत्रुलाई नाश गर्ने, तपाईँलाई सुख दिने, आभा औरा बढाउने, आँट बढाउने, आत्मबल बढाउने काम हुन्छ बन्छ भन्ने बनाउने सब कुरामा सहयोग गर्छन् सूर्य ग्रहले। ओम गणे सूर्याय नमः यो मन्त्र पढ्नुहोला। हामीले राशिफल यो ढङ्गमा प्रस्तुत गर्छौँ। यो ढङ्गमा प्रस्तुत गरेको राशिफल कस्तो लाग्छ तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुराहरू मनपर्छन्, ओहो ठिक छ जस्तो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। प्रविधिमा हामीलाई विशाल आचार्य अनि अन्य साथीहरूले साथ दिनुभएको छ र सुनेर साथ दिनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।